देशकै संघीय राजधानी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए लगत्तै बालेन शाहले सुन्दर र स्वच्छ काठमाडौँ अभियान थालनी गरेका थिए। सडक अतिक्रमण गरी बनाइएका घरटहरा भत्काउनेदेखि व्यवस्थित पार्किङ अभियान सञ्चालन गर्दा बालेनले निकै शास्ति बेहोर्नु परेको थियो। ठूला राजनैतिक दलका नेताहरू समेत बालेनलाई घेराबन्दी गर्न कसिएका थिए। तर जबरजस्त रूपमा अघि बढेका बालेन अभियानकै कारण उनी अहिलेसम्म पनि चर्चामै छन्। स्थानीय सरकारको शक्ति कति हुन्छ भन्ने कुरा पनि बालेनले देखाइदिए। त्यसैको पचाव गर्दै अन्य स्थानीय तह पनि अघि बढिरहेका छन्। काठमाडौँ महानगरकै छिमेकी टोखा नगरपालिकाले पनि आफ्नो क्षेत्रभित्र रहेका अन्य अतिक्रमित सरकारी जग्गाहरूलाई पनि खाली गराई संरक्षण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा आइतबार मात्रै वर्षौंदेखि अटेर गरी सार्वजनिक जग्गा अधिग्रहण गरी बस्दै आएको टोखा नगरपालिका 5 स्थित घरटहरा नगरपालिकाले भत्काइदिएको छ। स्थानीयवासीको दबावमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा ईशान हस्पिटल अगाडिको 10.5 रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाइएको हो। यसअघि गत माघमा यही प्लट अन्तर्गत अन्य संरचनाहरू पनि हटाइए पनि केहीले अटेरी गरी बस्दै आएका थिए। अटेरी गरी बस्दै आएकी पवित्रा लिम्बूले अदालतमा मुद्दा दायर गरेपछि नगरपालिकाले अवैध संरचना हटाउने काम रोकेको थियो। अदालतको फैसलाले सार्वजनिक पुष्टि गरेपछि पनि नहटेपछि डोजर लगाउनु परेको नगरपालिकाको भनाइ छ।
अदालत पाटनले फैसला गरेर यो सार्वजनिक जग्गा हो, यसमा कसैले पनि आफ्नो हकभोग प्राप्त गर्न सक्दैन र यसलाई भत्काउनुपर्छ भनेर फैसला गर्यो र त्यो फैसला अनुसार हामीले 30 दिनको सूचना दियौँ र यही शुक्रबार 30 दिन सम्पन्न भएपछि उहाँहरूलाई हामीले आग्रह गऱ्यौँ यो ठाउँ छोडिदिनुपर्छ तपाईँहरूले भन्दाखेरि उहाँहरूले मान्नु भएन। हामीले उहाँलाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ, तब पनि मान्नु भएन र आज हामीले चाहिँ फिल्डमै आएर 3वटा घर भत्काएका छौँ।
यो मात्र नभई टोखा नगरपालिकाका सबै ओडामा अतिक्रमित जग्गाहरू खाली गर्ने अभियान जारी राख्ने नगरपालिकाले जनाएको छ। स्थानीय जनप्रतिनिधिहरू पनि स्थानीय जनताकै सहयोगमा नगरपालिकाले सरकारी जग्गा खोजी अभियान चलाएको विसीले बताएका छन्। सार्वजनिक जग्गा संरक्षण गर्ने नीति अनुसार अभियान सञ्चालन गरिएको उनले बताएका छन्। 5 नम्बर वडा कार्यालय नजिकै वर्षौंदेखि अधिग्रहण गरिएको क्षेत्र खाली गरिएपछि यो ठाउँमा खेल मैदान बनाउने आफ्नो लक्ष्य रहेको र त्यो अनुसारको आफ्नै कार्यकाल पूरा गर्ने प्रतिबद्धता वडा अध्यक्ष मदन गुरुङको छ।
टोखा नगरपालिकामा वडा नम्बर 5 एकदम घना बस्ती ठाउँ, यहाँ अलिकति खुल्ला ठाउँहरू केही पनि देखिँदैन। त्यसकारण यो एउटा सार्वजनिक जग्गा खाली गराइसकेपछि चाहिँ एउटा राम्रो खालको ठुलो खालको चाहिँ चौर जस्तो देखिन्छ। यसलाई चाहिँ म मिल्नेसम्म चाहिँ फुटबल मैदान अथवा क्रिकेट मैदान खेलकुद खेलाडीहरूको लागि चाहिँ त्यो खेल्ने वातावरण चाहिँ भएको ठाउँ बनाइदिन्छु।
टोखा नगरपालिकाले सार्वजनिक जग्गामा निर्माण गरिएका घरटहरा हटाउन गत माघ 24 गतेसम्म समय दिएको थियो। उक्त समयमा पनि घरटहरा नहटाएको भन्दै नगरपालिकाले पहिलो पटक डोजर चलाएको थियो र तारबार लगाउन पोल समेत गाडेको थियो। त्यसपछि पनि बाँकी संरचना नहटाइएपछि आइतबार पुनः डोजर चलाएर संरचनाहरू हटाइएको हो। टोखा नगरपालिकाले यसअघि विष्णुमती नदीको आसपासमा खोला मिचेर निर्माण गरिएका संरचना हटाएर विष्णुमती करिडोर निर्माणको कामलाई अगाडि बढाएको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।